दर्शकवृन्द नमस्कार। आज हामी हुम्ला जाने बाटोको यात्रा गर्दैछौँ। नेपालका विकट ठाउँहरू मध्येमा पर्ने हुम्ला जिल्ला हिजोको दिनमा गाडी या बाइकमा यात्रा गर्ने कुरा सपना जस्तै थियो, तर आज भने हिजोको त्यो सपना केही हदसम्म भए पनि साकार भएको रहेछ। आज हामी यही हुम्ला बाइकमा यात्रा गरेर जाने प्रयास गर्दैछौँ। हामी ४३०० मिटरको उचाइमा रहेको चंखेली हिमाल, जसलाई कसै कसैले नेपालको पुरानो 1 रुपियाँको नोटमा रहेको हिमालसँग पनि दाँच्ने गरेको देखिन्छ, त्यही हिमालको पास कटेर बरफमा बाइक चिप्ल्याउँदै चिप्ल्याउँदै सङ्घर्षपूर्ण अनि ऐतिहासिक यात्रा गर्दै हुम्लातर्फ जानेछौँ। मुगु र हुम्लाका यस्ता विकट बस्ती जहाँ अझै पनि मान्छेहरू नयाँ मान्छे देख्दा डराउने गर्छन्, जहाँ आजभन्दा करिब 30 वर्ष अगाडिको नेपालको रूप अहिले पनि छर्लङ्गै देख्न सकिन्छ। हामी तिनै विकट बस्ती र त्यहाँ बस्ने मान्छेहरूसँग पनि कुराकानीहरू गर्दै अगाडि बढ्नेछौँ। नेपालकै सबैभन्दा अग्लो स्थानमा रहेको हुम्लाको सदरमुकाम सिमीकोट पुगेर त्यहाँको जनजीवन र रहनसहन पनि निहाल्नेछौँ। आजको भिडियो सधैँभन्दा पृथक छ। सङ्घर्षपूर्ण यात्रा गरी सुन्दर दृश्यहरूलाई समेट्ने प्रयास गरिएको रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर मन परे लाइक गरी सेयर पनि गरिदिनु होला है त। दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। हामी यति बेला मुगु जिल्लाको सदरमुकाम गमगढी बजारमा छौँ। गमगढी बजार निकै सुन्दर बजार रहेको रहेछ। समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा बसेको यो बजार हेर्दा चाहिँ केही सानो पनि रहेछ र यो चाहिँ पछि स्थापना भएको कारणले पनि बजार विस्तार भर्खरै हुँदै गरेको अवस्था छ। हामी हुम्ला, जुम्ला, मुगु धेरै विकट क्षेत्र भन्छौँ। वास्तवमै यी क्षेत्रहरू विकट पनि छन् र यहाँ आउन हामीलाई धेरै सङ्घर्ष, धेरै समय पनि लाग्छ। हामी बस्ने हाम्रो घर, हाम्रो क्षेत्रबाट यात्रा सुरु गरेको करिब 7 दिनमा हामी यहाँ आएका छौँ र आज हामी तपाईँहरूलाई यो मुगु जिल्लाको सदरमुकाम गमगढी बजारबाट हुम्लातर्फ लैजाँदैछौँ र माथि पहाड अनि हिमालयकै पास कटेर हामी हुम्लाको सदरमुकाम सिमीकोटतर्फ आज तपाईँहरूलाई लैजाँदैछौँ। अब यहाँबाट हामी पारिपट्टि देखिएका अग्ला पहाडहरू छिचोल्दै हुम्लातर्फ जानेछौँ। बाटो कठिन पनि छ भन्ने कुरा सुनिएको छ। अब के कस्तो छ, बाटोबाट कस्ता कस्ता दृश्यहरू देखिन्छन् लगायतका विभिन्न कुराहरू तपाईँहरूमा प्रस्तुत गर्दै अब हामी गमगढी बजारलाई छोडेर केही तलबाट मुगु कर्णाली नदी तरेर हुम्लातर्फ लाग्दैछौँ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारबाट बिहानै हामीले हाम्रो यात्रा सुरु गर्यौँ। यो क्षेत्रमा हाम्रो पहिलो पटकको यात्रा थियो, त्यसैले पनि बाटो के कस्तो रहेको छ, बाटोबाट कस्ता कस्ता गाउँ बस्तीहरू देखिन्छन् भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी थिएन। साथै मुगु जिल्लाको सदरमुकाम गमगढी बजार र हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट बजार जोड्ने यो सडक धेरै मानिसहरूले प्रयोग पनि गर्दैनन् भन्ने कुरा स्थानीयहरूबाट हामीले सुनेका थियौँ। हामी हिमालयकै पास कटेर जानुपर्ने कुरा पनि हामीले स्थानीयहरूबाट सुनेका थियौँ। तर पनि हामी जसोतसो पुगौँला भनेर मनमा आँट र साहस लिएर हाम्रो यात्रामा अगाडि बढ्यौँ। अब यहाँबाट हामी यो मुगु कर्णाली नदी तर्दैछौँ र आजको दिनमै हामीले हुम्ला कर्णाली नदी पनि तर्नुपर्ने रहेछ। मुगु कर्णाली नदी तरेपछि बाटो पुरै उकालै उकालो सुरु भयो अनि अफरोड बाटो ढुङ्गा र गेगरहरू धेरै भएको केही अप्ठ्यारो पनि थियो। हामी उकालो बाटो यात्रा गर्दै निरन्तर अगाडि नै बढ्यौँ। मुगु कर्णाली नदी तरेर करिब आधा घन्टाको उकालै उकालो बाटोको यात्रापछि हामी नेटा भन्ने भन्ज्याङमा प्रवेश गर्यौँ। नेटा सानो गाउँ पनि रहेको रहेछ अनि पारिपट्टि हेर्दा अर्को बाक्लो गाउँ पनि देखिरहेको थियो। सायद हामी त्यही गाउँ हुँदै अगाडि बढ्नुपर्छ होला जस्तो पनि हामीलाई लागिरहेको थियो। हामी नेटा गाउँको दृश्यहरूलाई पनि केही बेर अवलोकन गरेर त्यतैतर्फ अगाडि बढ्यौँ।
अब यहाँबाट हामी यो लुम खोला पुल तर्दैछौँ। लुम खोला पुल तरेर केही अगाडि एउटा सुन्दर गाउँ छ, गाउँको दृश्यहरू हेर्दै अगाडि बढ्नेछौँ। हामी यतिखेर चाहिँ यो मुगु जिल्लाकै लुम भन्ने गाउँमा आइसकेका छौँ। यहाँनिर गौँथलीको गुट जस्ता बाक्ला झुरुप्प घरहरू देख्न सकिन्छ र यो गाउँमा पनि घरहरू प्राय छानु छैन। कुनै कुनै घरमा छानु छ भने प्राय सबै ढुङ्गा माटाले छाइएको अवस्था छ। खास गरी यो पनि हिमालकै क्षेत्रमा बसेको गाउँ भएको कारणले यो गाउँमा पनि छानु चाहिँ कमै मात्रामा देख्न सकिन्छ र एकदमै पुराना घरहरू, एकदमै टिपिकल, एकदमै सुन्दर गाउँ छ। मलाई चाहिँ यस्तो गाउँहरू देखेपछि केही बेर अडिएर रोकेर हेरेर यहाँको बारेमा जानेर बुझेर जान मात्रै मन लाग्छ। त्यसैले पनि यो गाउँको बारेमा हामी केही जानकारीहरू तपाईँहरूमा प्रस्तुत गर्दै यो गाउँको दृश्यहरू हेर्दै अनि केही क्षणपछि हामी अगाडि बढ्छौँ। ल बहिनी नमस्कार, यो गाउँलाई लुम गाउँ भन्दो रहेछ नि, कति घर हुनुहुन्छ तपाईँहरू?
लुम्बा गाउँ।
ल बहिनी
घर 100 कति 50 भन्दा धेरै हुन्।
150 भन्दा धेर। अनि के गर्नुहुन्छ यहाँ? खेतीपाती त हुन्छ जस्तो लागेन।
खेतीपाती यस्तै त हुँदैन हाम्रो ठाउँतिर।
अनि वस्तु पालन गर्नुहुन्छ?
गर्छन्।
अनि यहाँको मान्छेहरू विदेश गएर पैसा कमाएर ल्याएर खानुहुन्छ कि कसरी?
इन्डिया जानुहुन्छ धेरै जसो। अब यहाँतिर मान्छे विदेश अब कोही काहीँ कहिले काहीँ जानुहुन्छ, कोही कोही धेरै जसो त इन्डिया।
ए इन्डिया, अनि इन्डियाबाट कमाएर ल्याउने अनि खाने, चामल किन्ने होइन?
खाने चामल किन्ने।
खेती अलिअलि हुन्छ जस्तो छ यता।
धेरै हुँदैन, धेरै हुँदैन, अलिअलि हुन्छ,
ए तपाईँहरूले गरेको खेतीले चाहिँ खाना राम्ररी पुग्दैन।
पुग्दैन।
ए ल हुन्छ, जानकारी गराइदिनु भयो, धन्यवाद। हामीले लुम गाउँको बारेमा स्थानीयहरूबाट केही जानकारी लियौँ। यो गाउँमा करिब 150 भन्दा बढी घरहरू रहेका रहेछन् भने यहाँ चाहिँ क्षेत्री र विश्वकर्मा समुदायहरूको बस्ती रहेको कुरा स्थानीयहरूले हामीलाई जानकारी गराउनु भयो। हामी लुम गाउँको दृश्यहरू हेर्दै हाम्रो यात्रामै अगाडि बढ्यौँ। लुम गाउँबाट अगाडि बढेपछि बाटो फेरि उकालो सुरु भयो, तर यतापट्टिको बाटो चाहिँ केही सहज पनि रहेको रहेछ। तर उचाइको क्षेत्रमा यात्रा गरेको हुनाले हामीलाई केही चिसोको महसुस चाहिँ भइरहेको थियो। हामी अब उकालै उकालो बाटोको यात्रा गर्दै चङ्खेली पास कटेर जानुपर्ने रहेछ। हामी यसरी उकालै उकालो यात्रा गरिरहेका छौँ। माथि पहाडहरू छन् अग्ला अग्ला, पारिपट्टि हिमालहरू पनि देखिन थालिरहेका छन् र बाटो यस्तो छ, अब धेरै गाह्रो त छैन तर उचाइको क्षेत्र भएकोले केही समस्या भइरहेको अवस्था छ। निकै बेरको टर्निङै टर्निङ उकालो बाटोको यात्रापछि हामी एउटा डाँडाको भन्ज्याङमा आइसकेका छौँ। यो बामा भन्ने गाउँको क्षेत्रको नजिक नजिकै पनि हो र हामी आएको चाहिँ मुगुको सदरमुकाम गमगढी ऊ पर देखिरहेको छ, नजिकै जस्तो देखिन्छ, तर त्यहाँबाट यहाँ आउनलाई हामीलाई लगभग 2 घन्टाभन्दा बढी समय लागेको छ। र अब अझै अगाडि चाहिँ हामीले एउटा पास जस्तै भन्ज्याङ कट्नुपर्छ, जहाँ चाहिँ हिउँ जमेको छ अरे बाटोमा भनेर स्थानीयहरूले भन्दै हुनुहुन्छ। त्यो चाहिँ गाह्रो हुन्छ होला। र अब यस्तै डाँडाकाँडाहरू कट्दै कट्दै हामी अगाडि नै जाँदैछौँ। सिमीकोट कसरी पुगिन्छ, कतिखेर पुगिन्छ केही जानकारी छैन। यो पहिलो पटकको यात्रा, अब यो यात्राको सम्पूर्ण दृश्य, सम्पूर्ण जानकारी हामी तपाईँहरूमाझ पनि प्रस्तुत गर्दै जानेछौँ। यो कर्णालीको सुख दुःखका कथा पनि समेट्दै समेट्दै जानेछौँ। अब हामी यो गेटबाट अगाडि बढेर बामा भन्ने गाउँ क्षेत्र प्रवेश गर्दैछौँ। अगाडि माथि चङ्खेली पहाड देखिरहेको छ, जुन चाहिँ हिमालयकै श्रृङ्खला रहेको छ। हामी त्यही चङ्खेली पास कटेर अगाडि बढ्नुपर्ने कुरा स्थानीयहरूबाट बुझिएको छ। यहाँसम्मको बाटो र यात्रा सहजै भइरहेको छ, दृश्यहरू पनि सुन्दरै देखिरहेका छन्। अब अझै उकालो चढ्दै जाँदा यात्रा झन रोमाञ्चक हुनेछ र चङ्खेली पास कटेर अगाडि बढेपछि हामी हुम्ला जिल्ला प्रवेश गर्नेछौँ र अहिले चाहिँ यो मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाभित्रकै भूभागहरूको यात्रा गर्दै हामी अगाडि बढिरहेका छौँ।
निकै बेरको उकालोपछि भन्ज्याङ कटेर हामी यो एउटा सुन्दर गाउँमा आइसकेका छौँ। यो गाउँलाई बामा भनिँदो रहेछ र पारिपट्टि अग्ला अग्ला हिमाल जस्ता पहाडहरू देखिरहेका छन्। त्यो चाहिँ एउटा डाँडालाई चङ्खेली भनिँदो रहेछ, चङ्खेली डाँडा। र त्यहाँ चाहिँ माथि टपमा देवताको थान पनि छ भन्ने कुरा स्थानीयहरूबाट बुझियो र त्यहाँ चाहिँ मानिसहरू गएर पूजाआजा पनि गर्ने गर्नुहुँदो रहेछ। र अब हामी यो बामा गाउँको दृश्य हेर्दै अगाडि नै बढ्छौँ र हामी जानुपर्ने त्यही डाँडाको फेदबाट कतैबाट भन्ज्याङ कटेर र त्यो डाँडा कटेर उता प्रवेश गरेपछि चाहिँ हामी यो मुगु जिल्लालाई छोडेर हुम्ला जिल्ला प्रवेश गर्ने रहेछौँ। अहिले चाहिँ हामी यो बामा भन्ने गाउँ प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टि पुराना प्रकृतिका घरहरू देख्न सकिन्छ र यो क्षेत्रमा चाहिँ प्राय धेरैजसो गाउँहरू झुरुप्प एकै ठाउँ बसेको बस्ती पनि रहेको देख्न सकिन्छ। खास गरी यो हिमालय क्षेत्रका गाउँहरू भएको कारणले पनि यहाँ चाहिँ सबै समाज एकै ठाउँ मिलेर झुरुप्प बस्ने र सुख दुःखमा साथ दिने यहाँको चलन पनि रहेको बुझ्न सकिन्छ। हामी बामा गाउँबाट नाफा गाउँ हुँदै अगाडि नै बढिरहेका छौँ। यहाँनिर चाहिँ बाटो पुरै बिग्रेको अवस्था छ र हामी चाहिँ यस्तैबाट छिराएर लाँदैछौँ। बाइक जान्छ बाइक? ए ल, यतापट्टि चाहिँ यस्तो छ बाटो पुरै। यहाँनिर तल एउटा गाडी आएको रहेछ, कहाँबाट आयो। अनि एकदमै दुःख यतापट्टि गाउँहरू त्यस्तै। म त यहाँ आएपछि हाम्रो नेपालको यो दृश्य देख्दा यति धेरै दुःख पनि लागिरहेको छ दर्शकवृन्द। मान्छेहरू यस्तो ठाउँमा पनि यति सङ्घर्ष गरेर जीवन गुजारा चलाइरहेका छन्। कर्णाली साँच्चै कर्णाली रहेछ भन्ने यो दृश्यहरूले प्रष्ट पार्छ। यतापट्टि यो नाफा गाउँभन्दा केही मुनि यसरी पानी लगिएको छ, तल घट्टा सञ्चालन गरिएको छ। यहाँ मिल छैन यो गाउँमा कतै र यहाँनिर एउटा घट्टा छ यहाँ केही अगाडि भने अझै तल अर्को घट्टा। यहाँका मानिसहरूले घट्टामै पिसाउने गर्नुहुँदो रहेछ। यस्तो छ र गाउँ पनि यस्तो छ, विरक्त लाग्छ हेर्दाखेरि। वास्तवमा कर्णाली भनेको कर्णाली नै रहेछ भन्ने कुरा यो दृश्यले प्रष्ट पार्छ। हाम्रो देशको सरकारका आँखा यी बासिन्दाहरूका नजर यी बासिन्दाहरूका गाउँमा किन नपुगेका होलान् जस्तो पनि लाग्दैछ। अझै कति विकट गाउँ, कति विकट ठाउँ हामी हेर्दै जानुपर्ने हुन्छ। हामी बढ्दैछौँ अगाडि नै। अब यहाँबाट हामी खोइपाटा भन्ने गाउँ प्रवेश गर्दैछौँ। यतापट्टिका पनि गाउँ बस्तीहरू एकदमै दुःख लाग्दो दृश्य देख्न सकिन्छ। पुराना घरहरू, यहाँको जनजीवन त्यस्तै। यतापट्टि हेर्नु है दर्शकवृन्द, मान्छे बस्ने घरहरू कस्ता छन्। खोइपाटा गाउँ भनेको रहेछ। यसरी मान्छेले जीवन बिताइरहेका छन् यस्तो ठाउँमा। नमस्ते दाजु, नमस्ते। जान्नुहुन्न बोल्न? सानो भाइहरू बोल्छ? के गरेको? यो गाउँ के गाउँ हो? अनि तिमीहरूको घर यतै हो? ए, लुगा धुँदैछौ? स्कुल पनि छ यहाँ? कहाँनिर छ? नाफा पुग्नुपर्छ। ए, खोइपाटा गाउँबाट हामी केही बेर अगाडि बढ्यौँ। बाटोमा 3-4 जना साना भाइहरू अनि एकजना दाई धारामा बसिरहेको दृश्य देखियो। हामीले गाउँको बारेमा दाईसँग जान्ने इच्छा जाहेर गऱ्यौँ, तर दाईलाई सायद लाज भयो अथवा अप्ठ्यारो लाग्यो, पन्छी दिनुभयो। साना भाइहरूसँग हामीले गाउँको बारेमा बुझ्यौँ। उनीहरूको विद्यालय चाहिँ नाफा गाउँमा रहेको रहेछ, जहाँ पुग्न यहाँबाट करिब आधा घन्टाभन्दा बढी समय लाग्ने रहेछ। अरू कुरा त त्यस्तै हो, हाम्रो पूर्व क्षेत्रमा पनि कतिपय ठाउँमा विद्यालयहरू टाढै हुने गरेको पाइन्छ। तर यहाँका घरहरू, यहाँका मानिसहरूको जीवनशैली हेर्दा चाहिँ ज्यादै दुःख लाग्यो। सायद नेपाल सरकारका आँखा कर्णाली क्षेत्रमा नपुगेर यहाँका मानिसहरू अझै पनि पुरानै शैलीमा जीवनयापन गरिरहेको दृश्य देखियो। हामी जति जति अगाडि बढ्दै जान्छौँ त्यति त्यति विकट बस्तीहरू पनि देखिरहेका थिए। हामी नाफाबाट खोइपाटा हुँदै हुम्लातर्फ नै अगाडि बढिरहेका छौँ। यतापट्टि पारिपट्टि यस्तो गाउँहरू देखिरहेका छन्। वास्तवमै यी गाउँहरू देख्दा रुन पनि मन लागेर आउँछ दर्शकवृन्द। हाम्रो देशमा कर्णाली प्रदेशमा मानिसहरू कस्तो हिसाबले बाँचिराख्नु भएको रहेछ।
कति दुःख छ, कति पीडा छ। सरकारको नजर नपुगेका ठाउँहरू हेर्दा वास्तवमै दुःख लागेर आउँछ। यस्तो विकट ठाउँ, माथि हिमालय छ अनि यस्तो ठाउँमा पनि मानिसहरू यस्तो सङ्घर्षको जीवन बिताएर बाँचिराख्नु भएको छ। अझै यस्तै दुःखहरू त कति छ कति। अगाडि गाउँहरू हामी यस्तै दुःखको दृश्य समेट्दै जानेछौँ। अहिले हामी यो दर्के बजार भन्ने स्थानमा आइसकेका छौँ। यतापट्टि पातला घरहरू छन्, तर यो क्षेत्रलाई बजारै भनिँदो रहेछ। र हामी अब यहाँबाट अगाडि बढ्छौँ। यो माथि देखिएको पहाडलाई छिचोल्दै छिचोल्दै भित्र प्रवेश गरेर अगाडि बढ्छौँ। हामी दर्के बजारबाट अगाडि बढिसकेका छौँ। अब यहाँबाट बाटो पुरै टर्निङै टर्निङ रहेको रहेछ। अब हामीले अर्को उचाइको डाँडा पनि कट्नुपर्ने रहेछ। यो क्षेत्र लगभग 2700-2800 मिटरको हाराहारीमा छ भने अब हामी 4000 सायद क्रस गर्छौँ। विचार गर्दा अब कति हाइट क्रस गरेर अगाडि बढ्नुपर्ने हुन्छ थाहा छैन। हामी टर्निङकै टर्निङको बाटो अगाडि बढ्दैछौँ। हामीले यात्रा गरिरहेको क्षेत्र बस्ती विकट भए पनि ठाउँ चाहिँ हामीले कल्पना गर्ने स्वर्ग झैँ सुन्दर रहेको रहेछ। अनि बाटो पनि अफरोड भए पनि सहजै यात्रा भइरहेको थियो। अनि हामी उचाइमा पनि चढिरहेका थियौँ। हामीले करिब 4000 मिटरको हाराहारीको उचाइ पनि बाइकमै क्रस गर्नुपर्ने रहेछ, जुन हाम्रो लागि एउटा साहसिक यात्रा पनि थियो। हामी यिनै रमाइला दृश्यहरू हेर्दै अगाडि नै बढ्यौँ। हामी निरन्तर टर्निङै टर्निङको उकालो कटिरहेका छौँ। यहाँबाट पनि अझै धेरै माथिसम्म टर्निङ रहेछ। यो माथि देखिएका पहाडसम्म हामी टर्निङै टर्निङ कटेर त्यो पहाडबाट भन्ज्याङ कटेर अनि अगाडि बढ्नुपर्ने रहेछ जस्तो देखिरहेको छ। र यो भन्ज्याङको शिरबाट चाहिँ हामीले सायद मुगु जिल्लालाई छोडेर हुम्ला जिल्ला पनि प्रवेश गर्छौँ। यस्तो सुन्दर ठाउँबाट हामी यात्रा गरिरहेका छौँ। बाटो पनि सहज छ, यस्तो आनन्द आइरहेको छ। केही तल हाम्रा दाजुभाइ आमा बुवाहरू बस्ने गाउँ देख्दा दुःख लागेको थियो भने यहाँ आएपछि नेपालको सुन्दरता देख्दा खुसी लागेको छ। दुःख सुखको यात्रा हाम्रो हुँदैछ। अहिले चाहिँ हामी समुद्री सतहबाट 3100 मिटरको उचाइबाट यात्रा गरिरहेका छौँ। 3100 मिटरको उचाइमा पनि यति सहज बाटो छ। वास्तवमै पिच नभएको भए पनि यात्रा गर्न चाहिँ सहज भएको छ र धेरै समय लागेको थियो होला यस्तो ठाउँमा यस्तो बाटो बनाउनु। यो चाहिँ कर्णाली प्रदेशलाई विशेष धन्यवाद पनि दिन चाहन्छु। यतिको बाटोलाई विकट भन्न मिल्दैन। गाउँहरू चाहिँ धेरै विकट र गाउँका बासिन्दाहरूको दुःख चाहिँ धेरै जस्तो देखियो। हामी यस्तै हेर्दै अगाडि बढ्दैछौँ। हामी अहिले चाहिँ झाँसदी भन्ने ठाउँमा आइसकेका छौँ। यहाँको उचाइ लगभग 3300 मिटरको रहेछ र यस्तो ठाउँमा पनि यहाँ घरहरू छ। यो तपाईँहरूको घरै हो? बस्नु नै हुन्छ सधैँ? अनि यहाँ हिउँ पर्दैन?
पर्छ।
ए, अनि के गर्नुहुन्छ? वस्तु पाल्नु भएको छ?
वस्तु पाल्ने जग्गा।
जग्गा। अनि खेती पनि गर्नुहुन्छ? ओहो, झाँसदीमा चाहिँ यस्तो 3200-3300को हाइटमा पनि यहाँ घरहरू छ। अनि यहाँ चाहिँ भेडा पाल्नु हुँदो रहेछ, खेती गर्नु हुँदो रहेछ। र हामी चाहिँ अझै हाइट चढेर माथि अब भन्ज्याङ आउँछ माथि, त्यहाँबाट चाहिँ हुम्ला र यो मुगुको सिमाना हो। र अब हामी यहाँबाट अझै हाइट चढ्छौँ, 3300बाट पनि अझै हाइट बाइकमै जान्छौँ हामी।
समुद्री सतहबाट करिब 3300 मिटरको उचाइमा रहेको झाँसदी गाउँका स्थानीयहरूसँग केही बेर कुराकानीहरू गरेर हामी अगाडि नै बढ्यौँ। हामी अहिले यात्रा गरिरहेको क्षेत्र चाहिँ मुगु जिल्ला अन्तर्गत नै पर्दो रहेछ। अब केही अगाडि चङ्खेली पास क्रस गरेर अगाडि बढेपछि चाहिँ हामीले मुगु जिल्लालाई छोडेर हुम्ला जिल्ला प्रवेश गर्ने रहेछौँ। दर्शकवृन्द, हामी अहिले चाहिँ यो चङ्खेली पास कटेर यो हुम्ला जिल्ला प्रवेश गरिसकेका छौँ। मुगु जिल्लाको सदरमुकाम गमगढीबाट यात्रा सुरु गरियो र यात्रा सुरु गरेको करिब 4 घन्टा पश्चात हामी यो क्षेत्रमा आइसकेका छौँ। यहाँको उचाइ समुद्री सतहबाट 3680 मिटरको हाराहारीमा रहेको रहेछ र यहाँसम्म बाइकमा आउँदा एकदमै सहज बाटो। हामी चाहिँ अब यो वरिपरिको दृश्यहरू पनि केही बेर अवलोकन गर्दैछौँ। यो चाहिँ एउटा स्वर्ग जस्तै भूगोल पनि रहेछ, साँच्चै नै सुन्दर देखिरहेको छ। यतापट्टि चङ्खेली डाँडा टप छ, यहाँ चाहिँ धार्मिक स्थल पनि रहेको रहेछ। यहाँ वरिपरिको दृश्यहरू हेर्छौँ। यता दायाँपट्टि बायाँपट्टि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिर पुरै हिमालय हिमालका श्रृङ्खलाहरू देखिरहेका छन्। यो अद्भुत दृश्य हेरेर अनि हामी सिमीकोटतर्फ अगाडि बढ्नेछौँ। मुगु जिल्लाको सदरमुकाम गमगढी बजारबाट यात्रा सुरु गरी करिब 4 घन्टाको यात्रा पश्चात हामी चङ्खेली पासमा पुग्यौँ। चङ्खेली पास समुद्री सतहबाट करिब 3700 मिटरको उचाइमा रहेको हुम्ला जिल्ला र मुगु जिल्लाको सिमानाको क्षेत्र पनि रहेको रहेछ। चङ्खेली पासबाट माथि देखिरहेको हिमाललाई चङ्खेली हिमाल भनिँदो रहेछ। कतिपय मानिसहरूले यही हिमाललाई नेपालको पुरानो 1 रुपियाँको नोटमा रहेको हिमालसँग पनि दाज्ने गरेको पाइन्छ। तर वास्तवमा त्यो हिमाल यो नभएर सोलुखुम्बु जिल्लाको आमादब्लम हिमाल रहेको तपाईहरुलाई जानकारी पनि गराउन चाहन्छौँ। चङ्खेली हिमालको चुचुरो वा आसपासका उच्च भागहरूबाट नेपालका दुईवटा ठूला धार्मिक धामहरूमध्ये मानिने मुगुको छायानाथ धाम स्पष्ट रूपमा देख्न सकिने रहेछ। तर हामी चाहिँ समय अभावको कारणले चङ्खेली टपबाट देखिने छायानाथको दृश्यहरू अवलोकन नगरी तलैबाट चङ्खेलीको दर्शन गरेर हाम्रो यात्रामा अगाडि नै बढ्यौँ। अब हामी हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका प्रवेश गरेर अगाडि बढ्दैछौँ। हामीले 3680 मिटरको पास कटिसकेका छौँ र अब हामी केही ओह्रालो हुँदै हुम्लाका विकट गाउँ बस्तीहरू अवलोकन गर्दै अगाडि बढ्नेछौँ। हामी चङ्खेली पासबाट ओह्रालो लागेपछि चाहिँ बाटोमा यस्तो हिउँ जमेको ठाउँहरू छ, यसरी चिप्लिन्छ भनेर चाहिँ म चाहिँ उत्रिएर यो हिउँबाट बाइक यसरी लगिँदैछ। आमामा कस्तो बाक्लो हिउँ जमेको रहेछ, चिप्लेन है बाइक। ए बाङ्गो भए त ब्लाङ्गै लडिन्छ है। यस्तो छ है बाटो, हो यस्तै ठाउँहरू छ अरे तल र अप्ठ्यारो छ भनेर स्थानीयहरूले भन्दै हुनुहुन्थ्यो र हामी जाँदैछौँ अब यसरी। यतापट्टि पनि ठाउँ ठाउँमा ए यहाँ अप्ठ्यारो रहेछ है, अगाडि उत्रिनुपर्छ। यहाँनिर पनि दर्शकवृन्द यस्तो रहेछ। ल लगौँ त साथी, अप्ठ्यारो छ है, चिप्लेला, हेल्प गर्नुपर्छ कि उँभोबाट लानु पाएको भए हुन्थ्यो क्या र, यहाँ त चिप्लिन्छ। यस्तो छ दर्शकवृन्द, यस्तो जमेको यो यस्तो चिप्लो हुन्छ, त्यही भएर यहाँ माथिबाट लाने प्रयास गर्दैछौँ हामी। यसरी चाहिँ हामी ठाउँ ठाउँमा यो हिउँ परेर पुरै हिउँ जमेर पुरै चिप्लो भएको ठाउँमा बाइक साइडबाट लाने प्रयास गर्दै जाँदैछौँ। अझै कति ठाउँ छ यस्तो थाहा छैन र धेरै ठाउँमा छ भनेर पनि भन्दै हुनुहुन्छ। अब यो 3600-3700 मिटरको हाइटको क्षेत्रमा यसरी जमेको छ पानी। हामी सिमीकोटतर्फ नै अगाडि बढिरहँदा यहाँनिर बाटो हिउँ जमेर पुरै यस्तो भएको छ, पुरै न गाडी छिर्ने न बाइक, बाइकलाई त झन् बिजोकै, गाडी पनि चिप्लिन्छ, यति बाक्लो जमेको छ। यो दृश्यबाट तपाईँहरूले देखिहाल्नुहुन्छ।
अनि अब बाइक कसरी छिराउने त भन्दाखेरि त्यो हाम्रो साथी अगाडि गइरहेको ठाउँबाट छिर्छ कि भनेर हामी प्रयास गर्दैछौँ। यताबाट चाहिँ यो सुक्ने चान्स पनि छैन र छिराउन सक्ने चान्स पनि छैन। यस्तो सङ्घर्षको यात्रा हुँदैछ हाम्रो। र माथि अगाडि दुई तिनवटा ठाउँ यस्तै भेट्यो, तर थोरै थोरै थियो भने यहाँ चाहिँ पुरै बाक्लो हिउँ जमेको अवस्था छ। अब यहाँ एकदमै सङ्घर्षले हामी बाइक क्रस गराउँदैछौँ। अब हामी यस्तो बाटोबाट बाइक छिराउने प्रयास गर्दैछौँ। हेर्नु है, हिउँै हिउँको चिप्लो बाटोबाट सकिन्छ या सकिँदैन हेरौँ। गाडी नै छिर्न नसकेको अवस्था छ यहाँबाट। र यो यस्तो मजाले जमेको छ, यो कति दिनदेखिको हिउँ पुरै ग्लेसियर जस्तो। यहाँनिर चाहिँ गाडी छिराउनलाई पुरै भुसहरू पनि हालेको रहेछ, तर पनि गाडी यताबाट नछिरे जस्तो देखिन्छ। बाइक चाहिँ एकदमै समस्या छ। र साथीले छेउबाट यो ढुङ्गा अलिअलि भएको छेउबाट चाहिँ निकाल्ने प्रयास गर्दैछ। एकदमै बिजोक यात्रा छ हाम्रो। ल म सपोर्ट गर्छु है त। अब चाहिँ हिउँ जमेर चिप्लो भएको बाटो बल्ल बल्ल बाइक निकालेर अब हामी अगाडि बढ्दैछौँ। यता अगाडि पनि जमेको हुनसक्छ, तर एउटा ठुलो क्षेत्र चाहिँ हामी कटिसक्यौँ, एउटा खड्को नै कटे जस्तो महसुस भइरहेको छ। र हामी अब ओह्रालो यात्रा गर्दै अगाडि बढ्दैछौँ। पानी जमेर बरफ भएको निकै अप्ठ्यारो बाटो, दुईजना मिलेर बल्ल बल्ल बाइक निकाल्यो। अनि अब त यस्तो बाटो सकियो होला भनेको फेरि जति अगाडि बढ्दै गयो त्यति त्यस्तै अप्ठ्यारो बाटो पनि आइरहेको थियो। हामी दुःख सुखको यात्रा गर्दै अगाडि नै बढ्यौँ। हामी हुम्लाको सदरमुकाम सिमीकोटको यात्रामै छौँ र यहाँनिर चाहिँ बाटोमा हिउँ जमेको यस्तो छ है। यो चाहिँ सडक हो, हामी यात्रा गर्दै जाँदैछौँ। यो फेरि विभिन्न किसिमको आकृतिहरू जस्तो छ क्या, पुरै सिसा जस्तो अनि के के आकृतिहरू जस्तो यस्तो छ नि। यस्तो बाटोबाट हामी जाँदैछौँ। यहाँनिर पनि अगाडि थोरै हिउँ जमेको भाग छ र यहाँ चाहिँ हामी थोरै भएकोले आँट गरेर लाने प्रयास गर्दैछौँ। यो हिउँ जमेको चिप्लो बाटो सकियो होला भनेको अझै अगाडि पनि आइरहेको छ। यो तल पनि एउटा बाइक फसिरहेको अवस्था छ। हामी चाहिँ ओह्रालो भएकोले केही सजिलो भइरहेछ भने तलबाट चाहिँ आउँदै गरेको बाइकलाई चाहिँ अझै कठिन परेको अवस्था छ। यहाँनिर चाहिँ माथि पुरै खोलै हिउँ भएर जमेर बगेको छ। यतापट्टि अब अझै सकिएको छैन रहेछ। यस्तो कति समयसम्म भोग्नुपर्ने हो केही टुङ्गो छैन। यो हिउँ जमेको पनि कति हो कति रहेछ बाटोमा, आधी बाटो जति चाहिँ जमेकै छ। अब चाहिँ देखाउँदा देखाउँदा वाक्क पनि लागिसक्यो। अनि हामीलाई अब समय पनि धेरै लागिसकेको अवस्था छ। सिमीकोट आज पुगिएला जस्तो छैन, किनभने रात पर्ने चान्स धेरै छ। अझै कति किलोमिटर छ भन्ने विषयमा पनि जानकारी छैन। यतापट्टि त झन् पुरै बाटो सबै हिउँै हिउँ भएको देख्न सकिन्छ। अब फेरि हामी उत्रिएर दुई भाइ नै बाइकलाई ठेलेर लाँदैछौँ। अब हामी धेरै दुःख पाइरहेका छौँ आज बाटोमा। यहाँनिर अब दुईजना भएर बाइक ढेप्दा पनि चान्स छैन निकाल्ने, यस्तो चिप्लो भएको छ। ट्राई गरिरहेका छौँ, माथि सकियो होला भनेको जति अगाडि तल झर्दै गयो त्यति हिउँ जमेको छ। अब प्रयास गरौँ है त, सकिन्छ सकिँदैन, म सहयोग गर्दैछु है त। लु जाउँ त, पछाडिबाट म पक्रिन्छु। हेट, निकालौँ निकालौँ, यस्तो कठिन बाटो रहेछ नि यो हुम्ला जाने बाटो। दर्शकवृन्द के भन्नु र खोइ, यो हामी पहिलोचोटि हिँड्दैछौँ, यस्तो छ भन्ने थाहा पनि थिएन। निस्क्यो, उता झन् धेरै रहेछ। यहाँनिर यस्तो तरिकाले बाइक निकालियो कि यो हिउँ ढुङ्गाले कुट्दा कुट्दा गरेर हात यस्तो भएको छ। यो चाहिँ एउटा जिन्दगीको गतिलो परीक्षा भएको महसुस गरेँ मैले। र अब चाहिँ निकाल्यो, अझै कति ठाउँ छ थाहा छैन, सकिएकै छैन, कति छ कति अझै। अब अगाडि चाहिँ बढ्दैछौँ हामी। जिन्दगीको एउटा गतिलो परीक्षा पास गरे जस्तो महसुस भयो। धेरै सङ्घर्ष गरेर हिउँ फुटाउँदै फुटाउँदै हामीले हिउँको यात्रा पार गरिसक्यौँ र अब यहाँबाट लेब्रा खोला पुल तर्दैछौँ। र अब अगाडि पनि छ या छैन, अब चाहिँ अलि ओह्रालो पनि झरेकोले छैन कि जस्तो महसुस भइरहेको छ, तर हेरौँ। र अब चाहिँ हामी लाग्दैछौँ अगाडि नै। हुन त हामीलाई गमगढीमा स्थानीयहरूले बाटो अप्ठ्यारो छ, बरफ जमेको छ, जान सक्नुहुन्न भनेर जानकारी पनि गराउनु भएको थियो। तर हामी चाहिँ एउटा साहसिक यात्रा सम्पन्न गर्ने उद्देश्यले अगाडि बढिहाल्यौँ। तर बाटो वास्तवमै अप्ठ्यारो रहेको रहेछ। यो बाटो अफरोड भएर अप्ठ्यारो होइन, यो बाटो बरफ जमेको कारणले निकै अप्ठ्यारो रहेको रहेछ। बरफ पनि एक ठाउँ दुई ठाउँ मात्र होइन, सयौँ ठाउँमा जमेको र चिप्लो बाटो। निकै बेर सङ्घर्षपूर्ण यात्रा गरेपछि हामी बल्ल बल्ल सात थाप्ले भन्ने स्थानमा प्रवेश गऱ्यौँ। अब चाहिँ केही ओह्रालो पनि झरिसकेको हुनाले अगाडि बाटो पक्कै पनि बरफ जमेको छैन होला भन्ने पनि हामीलाई लागिरहेको थियो र अगाडि गाउँहरू पनि देखिन सुरु भइसकेका थिए। सात थाप्लेबाट अगाडि बढेपछि घना जङ्गलको बाटो सुरु भयो। विशाल विशाल सल्लाहका एकनासे वृक्षहरू भएको सुन्दर परिवेश हामी प्रवेश गऱ्यौँ। हामी स्विजरल्याण्ड कति सुन्दर छ, काश्मीर कति सुन्दर छ भनेर घुम्न जाने गर्छौँ, तर हाम्रो नेपालमा यति सुन्दर ठाउँहरू आजसम्म पनि लुकेरै रहेका छन्। यो कुराले मनमा कता कता दुःख पनि लाग्यो। हामी रमाइलो प्रकृति र परिवेशको अवलोकन गर्दै हाम्रो यात्रामा निरन्तर अगाडि नै बढ्यौँ। यतापट्टि हामी जति जति अगाडि बढ्दै जान्छौँ उति घना जङ्गल आइरहेको छ भने दृश्य चाहिँ यस्तो सुन्दर छ जसले स्विजरल्याण्ड काश्मीरलाई फ्लप खुवाउँछ जस्तो देखिन्छ। यति सुन्दर प्रकृति, यति सुन्दर भूगोल छ जसको शब्दले बयान गरेर साध्य हुँदैन। चङ्खेली पासबाट ओह्रालो लागेर करिब 1.5 घन्टाको जङ्गलै जङ्गलको बाटोको यात्रापछि हामी ठाटी भन्ने स्थानमा पुग्यौँ। यो क्षेत्रमा केही घरहरू पनि रहेको जस्तो दृश्य देखिन्थ्यो, तर हाम्रो यात्रा अझै निकै लामो भएको कारणले हामी ठाटी वरिपरिको दृश्यहरू आँखाले जति देखिन्छ त्यति नै निहाल्दै अगाडि नै बढिरह्यौँ। ल है, यतापट्टि चाहिँ यस्तो छ बाटो, पुरै बगर जस्तो। अब अप्ठ्यारो बाटो सुरु भयो जस्तो छ। यात्रा गर्न अब कठिन होला जस्तो छ, तर पनि हामी अगाडि बढ्न आँट हिम्मत हराएका छैनौँ, जाँदै नै छौँ। हामी ठाटीबाट अगाडि लागेपछि चाहिँ बाटो पुरै अप्ठ्यारो सुरु भयो र हामी कटेर आएको जङ्गल, यो पर देखिरहेको जङ्गल, ठाटी पनि यहाँबाट देखिरहेको छ। र अब चाहिँ यहाँनिर हामी सिङ्गल मात्रै बाइकले तान्ने भएकोले सिङ्गल, लो साथी लैजाउँ त, हाम्रो साथीले यसरी लाँदैछ भने म चाहिँ उत्रिएर जाँदैछु। यस्तो छ हेर्नु है, पुरै बगर जस्तो के माटो ढुङ्गा थुपारिएको जस्तो। यो बाटो लगभग सम्पन्न भइ नसकेकोले यस्तो भएको होला। र अगाडि अब अझै भिरहरू पनि छ। अब चाहिँ हाम्रो सङ्घर्षको यात्रा सुरु भयो जस्तो छ। लु जाउँ त। हेर्नु यस्तो छ, एकजनाले पनि निकाल्न गाह्रो होला जस्तो छ, पुरै ढुङ्गाको बगर छ। हामी अहिले चाहिँ यो रिमी भन्ने गाउँमा आइसकेका छौँ। यहाँ आइपुग्न हामीलाई चङ्खेली पास कटेर लगभग 2 घन्टाको समय लागेको अवस्था छ र बाटो ठाउँ ठाउँमा अप्ठ्यारो पनि रहेको रहेछ, जुन सङ्घर्षको यात्रा हामीले अगाडि प्रस्तुत पनि गरिसकेका छौँ। यतापट्टिका गाउँहरू चाहिँ प्राय एकदमै पुरानो प्रकृतिका रहेको देख्न सकिन्छ। यहाँका घरहरू प्राय माटोकै छानो र माटोकै गाह्रो भएका एकदमै पुरानो प्रकृतिका देख्न सकिन्छ। अनि माथि माथि हिमालयकै क्षेत्र जस्ता पहाडहरू पनि देखिरहेका छन्।
यस्तो ठाउँमा पनि मानिसहरू सङ्घर्षको जीवन बाँचिरहेको देखिन्छ। साँच्चै नै कर्णाली क्षेत्रका, त्यो पनि हुम्ला क्षेत्रका गाउँका बासिन्दाहरूको यो सङ्घर्षपूर्ण जीवन देख्दा चाहिँ मलाई केही दुःख पनि लाग्यो। हुन त हामीले हुम्ला जिल्ला विकट छ भनेर धेरै सुनेका पनि हुन्छौँ, समग्र कर्णाली नै विकट भनेर पनि सुनेका हुन्छौँ। वास्तवमै कर्णालीका विकट भूभागहरू चाहिँ यी नै रहेछन् कि भन्ने महसुस पनि गराउँछ। हामी यो गाउँको दृश्यहरू पनि हेर्दै अगाडि बढ्दैछौँ। अहिले चाहिँ हामी यो बोराबाडा भन्ने गाउँ प्रवेश गरेर अगाडि बढिरहेका छौँ। यतापट्टिका गाउँहरू हेर्दा यतातर्फको जीवनशैली पनि त्यति सरल छ जस्तो चाहिँ देखिँदैन। खास गरी यो हुम्ला जिल्ला प्रवेश गरेपछि देखिएका गाउँहरू चाहिँ प्राय यस्तै नै देखिरहेका छन्। अब अगाडि अझै कस्ता विकट बस्तीहरू छिचोल्दै जानुपर्छ त्यो थाहा छैन। हामी निरन्तर हाम्रो यात्रामै अगाडि बढिरहेका छौँ। अब यहाँबाट चाहिँ हामी यो देउली बजार क्षेत्र प्रवेश गर्दैछौँ। यतापट्टि एउटा बजार क्षेत्र नै रहेको जस्तो देखिन्छ। अगाडिबाट हामी हेर्ने नै छौँ। यो पनि चङ्खेली गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्दो रहेछ। यहाँ अगाडि तल एउटा बाक्लो बस्ती छ, बजार क्षेत्र जस्तै सुन्दर पनि छ र यसलाई चाहिँ देउली बजार भनिँदो रहेछ। यो पनि चङ्खेली गाउँपालिका अन्तर्गत नै पर्दो रहेछ। चङ्खेली गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने यो गाउँ र बजार क्षेत्रको दृश्य हेर्दै अब हामी अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, हामी अहिले चाहिँ यो हुम्ला जिल्लाको चङ्खेली गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने देउली बजार क्षेत्रमा छौँ। यहाँनिर तल भिरालो जमिनमा यस्तो राम्रो खेतहरू रहेछ, यति धेरै क्षेत्रफलमा खेती गरिएको रहेछ। यो दृश्य देख्दाखेरि अगाडिका विकट बस्तीहरू हेर्दै आएर यो दृश्य देख्दा ज्यादै खुसी लागेको छ। वास्तवमै हुम्ला सुन्दर पनि छ र उर्वर पनि छ। यस्तो उचाइको क्षेत्रमा पनि यस्तो राम्रो खेतहरू देख्दा तपाईँहरूलाई पनि पक्कै यो दृश्य मन पर्यो होला। र हामी अब अझै सुन्दर क्षेत्रहरू प्रवेश गर्दै अगाडि बढ्दैछौँ। हामी देउली बजारबाट टर्निङै टर्निङको ओह्रालो बाटो अगाडि बढ्यौँ। तल कर्णालीको सहायक नदी बहिरहेको देखिन्थ्यो अनि पारिपट्टि एउटा बजार क्षेत्र जस्तो पनि देखिरहेको थियो। उक्त बजारलाई चाहिँ पिप्लाङ भनिँदो रहेछ र अब हामी त्यही बजार प्रवेश गरेर अगाडि बढ्नुपर्ने रहेछ। अब यहाँबाट हामी यो कर्णालीको सहायक नदी तर्दैछौँ र अगाडि पिप्लाङ बजार प्रवेश गरेर अगाडि बढ्नेछौँ। हामी अहिले चाहिँ चङ्खेली गाउँपालिका वार्ड नम्बर 2 अन्तर्गत पर्ने पिप्लाङ भन्ने गाउँमा आइसकेका छौँ र पिप्लाङ चाहिँ एउटा बजार जस्तै क्षेत्र पनि रहेको रहेछ। अब यहाँ हामी खाजा खान्छौँ र अगाडि बढ्छौँ। अझै कति लाग्छ समय भन्ने विषयमा हामीलाई जानकारी छैन, स्थानीयहरूबाट हामी जानकारी भए बुझेर नै अगाडि बढ्नेछौँ। बाटोमा प्राय कतै पनि होटलहरू थिएनन्, तर पिप्लाङ चाहिँ एउटा बजार क्षेत्र रहेको कारणले यहाँ चाहिँ खाजा खाने तथा खाना खाने होटलहरू पनि प्रशस्तै रहेका रहेछन्। हामीले पिप्लाङको होटलमा खाजा खाएर हाम्रो यात्रालाई अगाडि बढायौँ। अब सिमीकोट पुग्न अझै 3 घन्टा लाग्छ भनेर स्थानीयहरूले भनिदिनु भयो। अनि सिमीकोट त धेरै टाढा रहेछ भन्ने महसुस पनि भयो। साँझ पर्ने पनि लागेको अवस्था थियो, तर पनि आज हामी राति नै भए पनि सिमीकोट चाहिँ पुग्नै पर्छ भनेर अगाडि बढ्यौँ।
पिप्लाङबाट करिब 20 मिनट जति अगाडि बढेपछि हामीले हुम्ला कर्णाली नदीलाई भेट्टायौँ। हुम्ला कर्णाली नदी भेट्टाएसँगै हामी कर्णाली करिडोरको बाटोको यात्रा गर्दै सिमीकोटतर्फ अगाडि बढ्यौँ। हुम्ला जिल्लामा जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्, जसमा 7वटै गाउँपालिकाहरू रहेका रहेछन्। भौगोलिक दृष्टिकोणले हेर्दा नेपालकै दोस्रो ठुलो जिल्लाको रूपमा रहेको हुम्ला जिल्लामा एउटा पनि नगरपालिका छैनन् भनेपछि हुम्ला जिल्ला कति विकट छ भन्ने कुरा यो कुराले पनि प्रमाणित गर्छ। हुम्ला जिल्लामा रहेका स्थानीय तहहरूको बारेमा जानकारी गराउनु पर्दा सिमकोट गाउँपालिका, नाम्खा गाउँपालिका, खार्पुनाथ गाउँपालिका, सर्केगाड गाउँपालिका, चङ्खेली गाउँपालिका, अदानचुली गाउँपालिका र ताजाकोट गाउँपालिका गरी जम्मा 7वटा स्थानीय तहहरू रहेका रहेछन्। अहिले हामी चाहिँ हुम्ला जिल्लाकै चङ्खेली गाउँपालिकाको भूभाग हुँदै कर्णाली कोरिडोरको यात्रा गर्दै अगाडि बढिरहेका छौँ। अब केही अगाडिबाट हामी सर्केगाड गाउँपालिका प्रवेश गरेर अगाडि बढ्नुपर्ने रहेछ। अहिले चाहिँ हामी यो हुम्ला जिल्लाको चङ्खेली गाउँपालिकालाई छोडेर यहाँबाट हुम्ला जिल्लाकै सार्केगाड गाउँपालिका प्रवेश गर्दैछौँ। यतापट्टि सार्केगाड बजार पनि रहेको देख्न सकिन्छ भने अब यहाँबाट हामीलाई सिमीकोट पुग्न अझै 2 घन्टा लाग्छ भनेर स्थानीयहरूले जानकारी गराउनु भएको छ। र यहाँ चाहिँ हाम्रो बाइक देखाउनको लागि यहाँ ग्यारेज रहेको रहेछ। यहाँ हामी मान्छे खोज्दैछौँ, कोही हुनुहुन्न। बल्ल बल्ल अहिलेसम्म मुगुबाट अगाडि बढेपछि यही हो जम्मा बाइकको ग्यारेज भेटेको, तर यहाँ पनि मान्छे हुनुहुन्न जस्तो छ। हुनुहुन्छ भने हामी बाइक चेक जाँच गराएर अगाडि बढ्छौँ। हुम्ला जिल्लाको सर्केगाड गाउँपालिकाको केन्द्र सर्केगाड बजारमा बाइक चेक जाँच गराएर हामी सिमकोटतर्फ अगाडि बढ्यौँ। कर्णाली नदीको किनारमै रहेको सर्केगाड बजार निकै विशाल पनि रहेछ र निकै सुन्दर पनि रहेछ। पहिला पहिला सिमकोटसम्म गाडी या बाइकको बाटो नपुग्दा सुर्खेतबाट यही सर्केगाडसम्म सामानहरू ढुवानी गर्ने, मानिसहरू आवतजावत गर्ने गरेको कुरा पनि स्थानीयहरूबाट बुझियो। र हामी सर्केगाड बजार वरिपरिको दृश्यहरू निहाल्दै हाम्रो यात्रामै निरन्तर अगाडि बढिरह्यौँ। हामीलाई आज सिमकोट पुग्दा मध्यरात हुने अवस्था देखिएपछि हामीले बाटोबाट देखिएका केही महत्त्वपूर्ण दृश्यहरू प्रस्तुत गर्दै अगाडि बढ्यौँ। दर्शकवृन्द, यहाँ हेर्नुहोस् है सिमीकोट जाने बाटो कस्तो छ, कति विशाल विशाल चट्टानलाई फुटाएर बनाइएको छ। यस्तो अद्भुत बाटो अनि उकालो पनि छ यहाँ। यसरी हामी अगाडि बढ्दैछौँ सिमीकोटतर्फ। हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट जाने यो बाटो भर्खरै निर्माण गरिएको जस्तो पनि देखिन्थ्यो। बाटोबाट कर्णाली नदी पारिपट्टि हेर्दा अचम्म अचम्मको आकृतिहरू भएका पहाडका श्रृङ्खलाहरू पनि देखिरहेका थिए। अब हामी हिमालयकै क्षेत्र प्रवेश गरे जस्तो महसुस पनि हुन्थ्यो। बाटो चाहिँ पुरै अफरोड थियो, कतै धुलो उडिरहेको, कतै खाल्डाखुल्डी भएको, केही अप्ठ्यारो पनि सुरु भइरहेको थियो अनि समय पनि रात पर्ने लागेको अवस्था थियो। तर पनि हामी सिमीकोट जसरी भए पनि आज पुग्नै पर्छ भन्ने उद्देश्य लिएर निरन्तर अगाडि नै बढिरह्यौँ। हामी सिमीकोटतर्फकै यात्रामा छौँ। सार्केगाड गाउँपालिकाबाट निकै बेर अगाडि बढेपछि यहाँनिर यो हुम्ला कर्णाली नदीको पारिपट्टि एउटा सुन्दर गाउँ छ। घर वरिपरि प्राय सबै कुन्यु लगाइएको छ परालको। यता धान खेत हुने खेत पनि छन्। यति हाइटमा यो सायद मार्सी धानकै खेती हुन्छ र माथि अग्ला अग्ला पहाड छन्। पहाडको फेदामा बसेको यो सुन्दर गाउँ हेर्दै हामी अगाडि नै बढ्दैछौँ। यो गाउँलाई चाहिँ रिप गाउँ भनिँदो रहेछ, जुन कुरा हामीले स्थानीयहरूबाट प्राप्त गर्यौँ र अब हामी अगाडि नै बढिरहेका छौँ। यतापट्टि चाहिँ यति विशाल विशाल भिर छ, यस्तो चट्टानलाई फोडेर बनाइएको बाटो छ। यता पारिपट्टि पनि अचम्म अचम्मका आकृति भएका चट्टानहरू देखिन्छन्, विशाल विशाल चट्टानहरू। यस्तो अद्भुत छ यतापट्टिको प्रकृति। तल हुम्ला कर्णाली नदी बहिरहेका छन् आफ्नै लयमा।
हामी निरन्तर यात्रामा अगाडि बढिरहेका छौँ। हेर्नु है दर्शकवृन्द, बाटो कस्तो छ, कति खर्च गरेर कति मेहनत गरेर बनाइएको छ बाटो, पुरै भिरलाई फोडेर यस्तो कुनाबाट हामी अगाडि बढ्दैछौँ। यतापट्टि जति अगाडि बढ्यो उति अप्ठ्यारो बाटो सुरु भइरहेको छ। अब पुरै भिर खनेर बनाइएको, चट्टान फोडेर बनाइएको बाटो छ। यहाँनिर चाहिँ बाटो बनाउने कार्यक्रम पनि भइरहेको जस्तो देख्न सकिन्छ। हामी सिमीकोट जाने बाटोको यात्रामा छौँ। यतापट्टि दायाँ बायाँ भिरै भिर छ अनि यति विशाल विशाल चट्टानहरूलाई फुटाएर बनाइएको यस्तो बाटो देख्न सकिन्छ। तल हेर्दा कर्णाली नदी, जुन हुम्लाका कर्णाली नदी तल खोजभित्र बहिरहेको देख्न सकिन्छ। यस्तो अद्भुत छ नि बाटो। यो बाटो कति मेहनत लाग्यो होला बनाउन, कति खर्च लाग्यो होला। नेपालमा विकासै भएको छैन भन्नेहरूका लागि चाहिँ यो एउटा उदाहरण पनि हो। ठुला ठुला चट्टानलाई फोडेर बनाइएको हेर्दै डरलाग्दो भिरको बाटो, तल खोजमा कर्णाली नदी आफ्नै लयमा बहिरहेको दृश्य, यहाँको भूगोल, यहाँको प्रकृति र यहाँको परिवेश पहिलो पटक यस्तो बाटोको यात्रा गर्ने मानिसहरूलाई त साँच्चै नै यो यात्रा कठिनै हुन सक्छ। तर हामी चाहिँ नेपालका यस्तै हिमालय क्षेत्रका भूगोलहरूको यात्रा धेरै पटक गरिसकेको हुनाले त्यति धेरै डर चाहिँ लागिरहेको थिएन। तर समयले डाँडो काटिसकेको थियो, साँझ पर्नै लागिसकेको थियो। अझै सिमीकोट पुग्न कति समय लाग्छ भन्ने विषयमा हामीलाई कुनै पनि जानकारी थिएन। अनि रात परेपछि त यो बाटो हिँड्न पक्कै पनि कठिन हुन्छ होला भन्ने पनि महसुस भइरहेको थियो। हामी यही साँघुरो बाटोको यात्रा गर्दै निरन्तर अगाडि नै बढिरह्यौँ। हामी जति अगाडि बढ्दै जान्छौँ त्यति नै यहाँको भूगोल र प्रकृति पनि अनौठो देखिन सुरु भइसकेको थियो। अब सायद हामी हिमालय क्षेत्रमै प्रवेश गरिसकेका छौँ जस्तो पनि महसुस हुन्थ्यो। तल खोजभित्र कर्णाली नदी थुनिएर पुरै एउटा ताल जस्तो भएको सुन्दर दृश्य पनि देखिरहेको थियो। साँझ परिसकेको हुनाले हामीले हाम्रो यात्राको रफ्तारलाई अझै छिटो गतिमा अगाडि बढायौँ। हामी खार्पुनाथ गाउँपालिका प्रवेश गरेर कर्णाली नदीको किनारै किनार अगाडि नै बढ्यौँ। सिमीकोट गाउँपालिका कतिखेर प्रवेश गरिन्छ भन्ने विषयमा हामीलाई कुनै जानकारी पनि थिएन। अनि खार्पुनाथ गाउँपालिका प्रवेश गरेर अगाडि बढेपछि चाहिँ बाटो पनि भर्खरै खोलिएको ट्र्याक जस्तो धुलाम्मे र केही अप्ठ्यारो पनि थियो। यो यात्रा हाम्रो लागि एउटा साहसिक यात्रा मात्र नभएर एउटा ऐतिहासिक यात्रा जस्तै बन्यो। हुन पनि हामीले मुगुका स्थानीय बासिन्दाहरूले तपाईँहरू जान सक्नुहुन्न, नजानुहोस् भन्दा भन्दै आफ्नै जिदले यो यात्रा तय गरेका थियौँ। त्यसैले पनि हामीलाई यो यात्रा निकै नै ऐतिहासिक बन्यो। यहाँबाट अब हामी फेरि अप्ठ्यारो चट्टानै चट्टानलाई फुटाएर बनाएको भिरको बाटो यात्रा गर्दैछौँ। तल छन् कर्णाली, बिचमा साँघुरो बाटो छ। हेर्नु है कस्तो बाटो छ। अनि चट्टानलाई यति धेरै फुटाएर बनाइएको छ, माथिसम्म आँखाले माथि टाउको फर्काएर हेरुन्जेलसम्म पुरै चट्टानै चट्टान छ। यो चट्टानलाई काटेर बनाएको अप्ठ्यारो बाटोबाट हामी अगाडि नै बढ्दैछौँ। सिमीकोट कतिखेर आउँछ भन्ने विषयमा हामीलाई केही जानकारी छैन। अनि स्थानीयहरूले भन्नुहुन्छ अझै 1.5 घन्टा लाग्छ भनेर। अहिलेसम्म सिमीकोट कतै देखिएको पनि छैन। बरु माथि हिमालका श्रृङ्खलाहरू देखिरहेका छन्, तर सिमीकोट आउने नाम निशान नै छैन। हामी अगाडि बढेको बढै बढेको बढै बढेको बढै छौँ। रात पर्ने लागेको अवस्था छ दर्शकवृन्द। अब अझै 1 घन्टा लाग्छ सिमीकोट पुग्न भनेपछि हामी अझै निराश भएका छौँ।
जति अगाडि बढ्यो उति आउँदैन, जति बढ्यो उति आउँदैन। एकदमै सङ्घर्षको यात्रा भइरहेछ। अहिले चाहिँ ज्यान पुरै थाकेको अवस्था छ र पनि हामी अब गन्तव्यमा त पुग्नै पर्यो भनेर जाँदैछौँ।
हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट पुग्न हामीलाई सपना जस्तै भयो। हामी जति अगाडि बढे पनि सिमीकोट देखिने छाँटकाट नै थिएन। स्थानीयहरूसँग बुझ्दा पनि अझै 1.5 घन्टा लाग्छ भनेर जानकारी गराइदिनु भयो। हामी निरन्तर सङ्घर्षपूर्ण यात्रा गर्दै अगाडि नै बढिरह्यौँ। दिनभरि अफरोड बाटोको यात्रा गरेर थाकेको शरीर समयले नेटो काटिसकेको अवस्था थियो। साँच्चै नै हाम्रो यो यात्रा निकै सङ्घर्षपूर्ण पनि भइरहेको थियो, तर पनि हामी हार नखाई निरन्तर अगाडि नै बढिरह्यौँ।
अब यहाँबाट हामी हुम्ला कर्णाली चुवा खोला पुल तर्दैछौँ। चुवा खोला भनिँदो रहेछ र पुल तरेर अगाडि बढ्दैछौँ। अब हामी उकालो चढ्यौँ सिमीकोट जानको लागि। अब निकै बेर उकालो अनि टर्निङ कटेपछि बल्ल सिमीकोट पुगिन्छ। रात परिसकेको छ दर्शकवृन्द, हामी हुम्लाको सदरमुकाम सिमीकोट जाने अन्तिम उकालोमा छौँ। अब सिमीकोट चाहिँ नेपालकै सबैभन्दा उचाइमा रहेको सदरमुकाम भएकोले पनि अब निकै उकालो छ। हामी उकालो चढ्दैछौँ र यहाँनिर चाहिँ खोलामा बाइक तार्दाखेरि चाहिँ म उत्रिएर अगाडि बढ्दैछौँ। हामी अब चाहिँ सिमीकोट बजार लगभग पुग्न आँटेका छौँ, हुम्लाको सदरमुकाम। र यो हुम्लाको सदरमुकाम आइपुग्नु हामीलाई एउटा ऐतिहासिक यात्रा पनि हो र हामी भोलि सदरमुकाम वरिपरिको दृश्यहरू हेर्नेछौँ, के कस्तो छ सबै दृश्यहरू तपाईँहरूमा सेयर गर्नेछौँ। हेर्नु है, यसरी राति यस्तो बाटोमा हामी बाइक लग्दैछौँ, सिङ्गल पनि तान्न नसकिरहेको अवस्था छ। अझै कति सङ्घर्ष हुने हो थाहा छैन। फाइनल्ली अब हामी हुम्लाको सदरमुकाम सिमीकोटको नजिकै आइसकेका छौँ। पर बत्ती बलिरहेको छ सिमीकोटमा, यतापट्टि हिमालै हिमाल छन्। अब यो दृश्य त भोलि तपाईँहरूलाई हामी देखाउने नै छौँ। यस्तो ठाउँमा रहेछ सिमीकोट र यस्तो सङ्घर्षको यात्रा गरी आइपुग्यो नि। अहिले रात परेर जति हामीले दृश्य देख्यौँ त्यति देखाउन सकिरहेका छैनौँ। भोलि हामी यहाँको सुन्दरता तपाईँहरूमाझ पस्कने नै छौँ।
हामी सिमकोट पुग्दा मध्यरात भइसकेको अवस्था थियो। लगातार 10 घन्टाको यात्रापछि हामी सिमकोट पुगेको हुनाले थकित पनि थियौँ। हामी सिमकोटमै रहेको हुम्ला रिसोर्ट भन्ने स्थानमा गएर बास बस्यौँ। भोलिपल्ट बिहानै उठेर हेर्दा सिमकोट वरिपरि सबै हिमालै हिमाल मात्रै देखिरहेका थिए। यो दृश्यले मनलाई ज्यादै खुसी पनि तुल्यायो। सिमीकोट त स्वर्ग नै रहेछ भन्ने महसुस पनि गरायो।
दर्शकवृन्द, हिजो बेलुका आएर हामी यो हुम्ला रिसोर्ट भन्ने स्थानमा बास बस्यौँ। हामीले मुगु जिल्लाको सदरमुकाम गमगढीबाट यात्रा सुरु गऱ्यौँ। बाटोको अवस्थाको बारेमा तपाईँहरूलाई सम्पूर्ण जानकारी पनि दिइसकेका छौँ र यो सिमकोट चाहिँ एकदमै सुन्दर रहेछ। चारैतिर हिमालय हिमालका श्रृङ्खलाहरू देख्न सकिन्छ, जुन तपाईँहरूले दृश्यबाट पनि देखिराख्नु भएको छ। यति अद्भुत, यति सुन्दर रहेछ जसको शब्दले वर्णन गर्न सकिँदैन। र यो चाहिँ हुम्ला जिल्लाको सदरमुकाम पनि हो भने नेपालको सबैभन्दा उच्च स्थानमा रहेको सदरमुकाम पनि हो। यहाँको उचाइ समुद्री सतहबाट 2950 मिटरको हाराहारीमा रहेको छ। र अब हामी यो हुम्लाको एउटा इतिहास तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। हुम्ला चाहिँ सिमकोट कसरी नामाकरण भयो भन्ने विषयमा यसको एउटा इतिहास छ। यो इतिहास स्थानीयहरूबाट तपाईँहरूमाझ हामी जानकारी गराउँदैछौँ।
हेलो, नमस्ते दर्शकवृन्द, मेरो नाम प्रकाश राउत, म यहाँको सिमकोटकै बासिन्दा हो। सिमकोट नामाकरण यहाँ पहिला सिमकोट नामाकरण रहँदै सिमकोट भन्दै गर्दा यहाँ तल चाहिँ सिम छ, सिमसार क्षेत्र छ, त्यसको माथि कोट छ। यहाँ पहिला मारुलेहरू राज गर्थे रे। तब यो विक्रम सम्वत सुरु हुनुभन्दा पहिला मारुलेहरू राज गर्थे रे। अनि त्यो मारुलेहरूलाई हराएर, यो धरालहरूले हराएर अनि त्यसपछि उनीहरू त्यहाँबाट गइसकेपछि अब त्यो बिचमा पनि त्यो उनीहरूको अब घर बनाएको स्टाइल छ जङ्गलको बिचमा। अब अहिले चाहिँ त्यहाँ आर्मी क्याम्प बसालेका छन्। अनि त्यहाँ यताबाट यो उताको खोलाबाट धारा पनि पुर्याएको थियो कुनै जमाना, त्यहाँ पानी आउँथ्यो। यो सिमकोटको एउटा पौराणिक धारा, यो मुग्र धारा, तिन धारा, हामी मुग्र धारा भन्ने हो स्थानीय उसमा। त्यहाँ नजिक एउटा ऊ पनि छ, कालासीताको मन्दिर माडु भन्छौँ। त्यो धाराको पानी तामाको पाइपमा ल्याएको भन्ने किम ऊ भए हुनाले त्यो प्रायः त्यो माथिल्लो गाउँको बासिन्दाहरूको दाँत चाहिँ पहेँलो हुन्छ। अनि अब त्यो अब अहिले पछिल्लो चरणमा अनुसन्धान त्यो क्याल्सियम के के को कमीले पनि भन्ने कुरो भयो, तर प्रायः तिनी उहाँहरूको दाँतमा पहेँलो रङ लाग्छ। यो सिम तल सिम र माथि कोट भएको कारणले सिमकोट नाम रहेको हो यो चाहिँ सिमकोट। त्यसपछि अब यहाँको 4-5वटा वंशहरूले यहाँ राज गरे। पछि लास्टमा मल्लहरूको राज, उनीहरू यो बर्खे राजधानी हो। फेरि हिउँदे राजधानी यो खारपुनाथ मन्दिर पारिपट्टिको गाउँमा नल्ल भन्ने ठाउँमा हो। अब यो चल्लहरूले पछि यो विक्रम सम्वत 1024-4तिरको यो रल्लिङ गुम्बामा त्यसको शिलालेख पनि भेटिएको थियो। अब यहाँको सिमकोटको नामकरण सिम र कोटको कारणले रहेको मानिन्छ।
हामीलाई हुम्ला जिल्लाको सदरमुकाम सिमकोट बजार पुग्नु नै ठूलो सफलता प्राप्त भएको महसुस भएको थियो। अझ यहाँका स्थानीयहरूले सिमकोटको नाम कसरी रहन गयो भन्ने विषयमा पनि जानकारी गराइदिनु भयो। हामी हुम्ला जिल्लाको सदरमुकामलाई सिमीकोट भनेर पढ्ने गर्छौँ, तर हुम्ला जिल्लाको सदरमुकाम सिमीकोट नभएर सिमकोट रहेको रहेछ। हामीले सिमकोट बजारको वरिपरिको दृश्यहरू पनि अवलोकन गऱ्यौँ। नजिकै विमानस्थल पनि रहेको रहेछ। यो चाहिँ नेपालकै सबैभन्दा उच्च स्थानमा रहेको सदरमुकाम पनि रहेको कुरा यहाँहरूलाई पनि सायद जानकारी नै होला। अनि वरिपरि हिमालयका श्रृङ्खलाहरू देख्दा साँच्चै नै स्वर्गमा आए जस्तो महसुस पनि भयो। आजको भिडियोमा हामीले निकै नै सङ्घर्षपूर्ण यात्रा गरी सिमकोटसम्मको दृश्यहरू तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। हामीले यात्रा गरिरहँदा हामीले दिएका जानकारीहरू कतिपय ठाउँका अपूर्ण पनि भए होलान्, तर तपाईँहरूले मिलाएर बुझिदिनुहुन्छ, मिलाएर हेरिदिनुहुन्छ भन्ने आशा गर्दै आजको लागि यो भिडियो मन परे धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।